यति बेला मसँग संवाद गर्नको लागि युवा व्यवसायी विश्लेषक प्रष्टवक्ता तेजराज भुजेल हुनुहुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरू सबैजनालाई।
काठमाडौँ महानगरको मेयर पदबाट बालेन शाहले आज राजीनामा दिए र सँगसँगै आज चाहिँ बालेन शाह चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघर पुगेका छन् र केन्द्रीय समितिको बैठकमा पनि आज सहभागी भए पहिलोचोटि। बालेन शाह एक ढङ्गले भन्दाखेरि रास्वपामा औपचारिक रूपमा आज प्रवेश गर्यो। यो घटनालाई तपाईँले कसरी हेर्नुहुन्छ?
ठिक छ, अहिलेको समयले मागेको, देशले मागेको, जनताले मागेको, युवाले मागेको जुन परिवर्तन छ त्यो परिवर्तनको एउटा पक्षधर अथवा परिवर्तनको लागि एउटा दरिलो पिल्लरको रूपमा रवि लामिछाने, बालेन शाह जस्ता युवाहरू अगाडि छन् होइन।
हजुर।
सो त अहिले हजुरलाई सधैँ चर्चित रूपमा अघि बढ्दै गरेको र एउटा रवि लामिछानेको क्रेजमा गएर बालेन शाह पनि मिसिँदाखेरि राष्ट्रियमा एउटा छुट्टै किसिमको तरङ्ग गएको छ, राजनीतिमा छुट्टै किसिमको एउटा भूकम्प र एउटा पहिरो गइरहेको कन्डिसन छ। त्यसो हुँदाखेरि अब हिजोसम्म उहाँ चाहिँ एउटा काठमाडौँ महानगरपालिकाको मेयर पदमा भएको कारणले गर्दाखेरि पार्टीमा एउटा लिखित भए पनि उसले औपचारिक रूपमा चाहिँ पार्टीमा गएर पार्टीको कार्य नगरेको भन्ने कुरा हामी सबैलाई सर्वविदितै छ। तर उहाँले 4 गते मेयर पदबाट राजीनामा दिएर 4 गते पार्टी कार्यालय जाने, पार्टी कार्यालयको एउटा औपचारिक एउटा केन्द्रीय समितिको बैठक बसेर औपचारिकता त्यहाँबाट सुरुवात गर्ने र 5 गते गएर जनकपुरमा गएर हजुरको तमाम तराईवासीहरूलाई एउटा सम्बोधन गर्ने भन्ने कार्यक्रम थियो। त्यो अनुरूप नै उहाँ आज जाँदै हुनुहुन्छ।
अब झापा 5बाट केपी ओली विरुद्ध चुनाव लड्ने भन्ने हिसाबले पनि उहाँको चर्चा भएको छ। त्यहाँ श्रम शक्ति पार्टीले उपमहासचिव समीर तामाङले उठाएको छ। कसरी हेर्नु भएको छ? त्यहाँ फेरि नेपाली कम्युनिस्ट पार्टी, प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीबाट युवा नेता, योभन्दा अगाडि तत्कालीन नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीको अध्यक्ष भइसकेका रञ्जित तामाङ त्यहाँबाट उम्मेदवारी अथवा उनले त्यहाँबाट टिकट पाएका छन्। यो अब त्रिकोणीय, चौकोणीय अथवा कसरी भनौँ, अब हस्तीहरूको त्यहाँ भिडन्त हुँदैछ। कसरी हेर्नु भएको छ? झापा 5बाट बालेन शाहले जित्छन् कि श्रमशक्ति पार्टीले जित्छन् कि केपी ओलीले आजसम्म 2064 बाहेक आजसम्म 2048 सालबाट लगातार चुनाव जित्दै आएका छन्। माओवादीको उभार थियो 2064मा भने उनले हारे, त्यसपछि लगातार जितिरहेछन्। झापा 5को चुनावी सरगर्मीलाई कसरी हेर्नु भएको छ? कसले जित्ला तेजराज सर तपाईँको आकलनमा?
डेफिनेटली जस्तो तपाईँलाई यो 35-36 वर्षको तपाईँलाई यो बहुदलीय प्रणालीको व्यवस्था सुरु भएपछि जो नेताहरू केन्द्रबिन्दुमा थिए त्यही नेताहरू केन्द्रबिन्दुमा छन् होइन।
हो
हामी जन्मिँदाखेरि प्रधानमन्त्री सुनेका मान्छेहरू आज पनि प्रधानमन्त्रीको दावेदार छन् होइन।
हो हो।
हाम्रा बाबुबाजेले पनि प्रधानमन्त्री ठानेका मान्छेहरू, हाम्रा हजुरबाले ठानेका मान्छे नै आज पनि प्रधानमन्त्री भएर कुदिरहेका छन्। यी टेस्टेड र डेट एक्सपायर भइसकेका बुढाहरू र यी पुराना स्पेसली एमाले र काङ्ग्रेस पार्टीभित्रका बुढा जति पनि बुढा अथवा भनौँ अलिकति एज घर्केका र तपाईँको विभिन्न तपाईँको यो भनौँ न यो भ्रष्टाचारमा अथवा विभिन्न तपाईँको काण्डै काण्डमा मुछिएका व्यक्तिहरूलाई अब चाहिँ बाहिर राख्नै पर्छ। त्यसो हुँदाखेरि अहिले केपी शर्मा विरुद्धको अथवा केपी शर्मा भिएस बालेनको जुन टकरावको कुरा छ, मलाई लाग्छ टकरावै हुँदैन, टकराव नै हुँदैन।
ए टकरावै हुँदैन? कसले जित्छन्?
बालेनले स्वतः जित्छन्।
ए बालेन स्वतः जित्छन्?
किन जित्छन् भन्ने सवालमा पक्कै पनि एमालेको जुन सङ्गठन छ, सङ्गठनका मान्छेहरूले सङ्गठनात्मक मत चाहिँ एमालेलाई हाल्लान् होइन।
हो। हो हो, मनाले समानुपातिक मत भन्नुभयो।
त्यो समानुपातिकमा त सङ्गठनभित्रको मत छ नि, त्यो मतहरू के हदसम्म जाला।
हो हो हो।
तर यो अहिले नेपाली जनता परिवर्तनगामी नेपाली जनताहरू छन्, यो अहिले 21औं शताब्दी सुहाउँदो नेपाली जनताहरू छन्। र अर्को कुरा भनेको भर्खरै जेनजी आन्दोलनपछि राज्यले अथवा सम्पूर्ण नेपाली जनताले फरक दृष्टिकोणले सोच्ने अवस्था बनिसकेको कारणले गर्दाखेरि केपी शर्मा ओलीको अथवा नेकपा एमालेको सङ्गठनात्मक मतले चाहिँ मलाई लाग्छ एक चौथाइ पनि नहोला होइन, आउला, तर आउँदैन, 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 आउँदैन होइन।
ए त्यहाँ पार्टीको भोट चाहिँ आउला, तर प्रत्यक्ष उम्मेद्वारको रूपमा केपी ओलीले जित्दैनन्। मान्छे एमाले अध्यक्षले नै हार्छन् झापा 5मा।
एमाले अध्यक्ष पनि हार्नुपर्छ, शेरबहादुर देउवा पनि हार्नुपर्छ, लगायतका तपाईँलाई जति पनि व्यक्तिहरूले राजनीतिकलाई तपाईँ एउटा आफ्नो भनौँ न एउटा ठेक्का लिएर आफ्नो मुठीमा लिएर सिस्टमलाई कब्जा गरेर देशलाई तपाईँको यो अवस्थामा तपाईँको हायल कायल पारेर देशलाई अपहरण गरेर राख्ने नेताहरू कसैले पनि जित्नु हुँदैन।
हो।
कुरा बुझ्नु भएन।
हजुर।
अब एमाले काङ्ग्रेसमा रहेका परिवर्तनगामी अहिले 21औं शताब्दी सुहाउँदा भिजनरी भएका, डेस्टिनरी भएका त्यो खालका युवा शक्तिहरू कोही छन् भने होइन, राज्यमा गएर तपाईँको एउटा भने भोलिको दिनमा पार्लियामेन्टमा गएर देश र जनताको हितको लागि काम गर्न सक्ने खालका युवाहरू पक्कै आउलान् होइन।
हो। हो।
नत्र भने तपाईँलाई यी देश तपाईँको यी जति पनि तपाईँको टेस्टेड भइसकेका, एक्सपायर भइसकेका मान्छेहरू त आउँदैनन्, आउनु हुँदैन। त्यसो हुँदाखेरि बालेन शाहको जुन तपाईँको अहिले झापा 5मा केपी शर्मासँगै लड्छु भन्ने जुन उनले अथवा त्यही भएर म चुनाव लड्छु जुन इच्छा देखाए नि, उनले फेरि पनि नेपाली जनताको मन जिते के। वास्तवमा च्यालेन्ज गर्ने मान्छेले च्यालेन्ज गर्नुपर्छ, हिम्मत गर्ने मान्छेले गएर मैदानमा गएर हिम्मत गर्नुपर्छ, बोलीमा मात्रै स्ट्याटसमा मात्रै हुँदैन। त्यसो हुँदाखेरि उनले आफूलाई यहाँनिर प्रमाणित गर्न खोजेका छन्। उनले सबभन्दा पहिलो हिम्मत गरे, त्यही प्रमाणित गरिसकेका छन्। अब नेपाली जनताले साथ दिने कि नदिने भन्ने सवालमा मलाई जहाँसम्म लाग्छ, अहिलेको माहौलमा, अहिलेको यो अवस्थामा जुन तपाईँको भर्खरै 2/3 दम्बबाट तपाईँको एउटा बर्खास्त भएको र हेलिकप्टर झुन्डिएर भाग्नु परेको परिस्थिति नेपाली जनताले बिर्सेको छैन र 76 जना ती हाम्रा भाइ बहिनीको टाउकोमा गिदी निस्किने गरी गोली हानेर मारेको र धेरै परिवार उजाड बनाएको यो नेपाली जनताले बिर्सेको छैन।
हो। हो।
अघिल्लो चुनावमा जसलाई तपाईँको प्रचण्ड सरकारले कारबाहीको दायरामा ल्याएको थियो ती व्यक्तिहरूलाई ल्याएर मन्त्री बनाउने, सर्वजो एउटा भनौँ संविधान निकायहरूमा नियुक्ति गर्ने र उनीहरूलाई तपाईँको बचाउ गर्ने जुन खालको परिपाटी केपी शर्मा ओलीको सरकारले गरेको थियो त्यो नेपाली जनताले बिर्सेको छैन। गिरिबन्धु टी स्टेटदेखि लिएर ठुल्ठुला घोटाला काण्डहरूमा त्यहाँ घोटाला भएका व्यक्तिहरूलाई बचाउन खोजेको आरोप पनि अहिले छ, त्यो नेपाली जनताले बिर्सेका छैनन्। त्यसै गरी तपाईँको यो जुन तपाईँको भुटानी शरणार्थी काण्डको कुरा गरौँ, व्हाइट बन्डीका कुराकानी गरौँ, सुन काण्डका कुरा गरौँ, बालौटा जग्गाका कुरा गरौँ, स्काउटको जग्गाका कुरा गरौँ अथवा विभिन्न हत्या र श्रृङ्खलाका कुराहरू गरौँ, यी सबै कुराहरूमा जसरी एउटा तपाईँको नेतृत्वमा बसेको मान्छेले बचाउने र तपाईँको अन्याय परेको जनतालाई न्याय दिनको साटो जसरी तपाईँको एउटा काखी च्याप्ने काम भयो र देशमा तल अन्याय र अत्याचारको एउटा बवन्डर मचाउने काम भयो, त्यो नेपाली जनताले बिर्सेका छैनन्। त्यसो हुँदाखेरि झापाका असाध्यै तपाईँको परिवर्तनगामी बुद्धिजीवी र तपाईँको एकदमै विवेकशील नेपालीहरू र नागरिकहरू र भोटरहरू त्यहाँ भएको कारणले गर्दाखेरि यसपालि त्यहाँबाट बालेन शाहले जित्छन् भन्ने कुरामा चाहिँ कहीँ कतै पनि दुविधा छैन। र बालेन शाहले तपाईँलाई त्यहाँबाट परास्त हुनुपर्छ, हार्छन् भन्ने कुरा त त्यो कल्पनाभन्दा बाहिरको कुरा हो।
मान्छे ठुलो मतान्तरले पराजित हुन्छन् केपी ओली, बालेन शाहले पराजित गर्छन्।
अब यस्तो छ, त्यहाँ तपाईँलाई के छ भने एमालेको आफ्नो एउटा तपाईँको पार्टीको मत
तर झापामा हेर्नु, झापा 5 2064 सालमा जति बेला माओवादीमय भएको थियो देश, त्यति बेला बाहेक 48 सालदेखि निरन्तर चुनावमा जित्दै आएछन् ओलीले।
देखियो
ओलीको विरासत पनि त्यति कमजोर त छैन नि त।
होइन, त्यो होइन, यस्तो छ, त्यो कुराहरू गर्दै गर्दाखेरि 48 देखि आजसम्म तपाईँको झुन्डिएर हेलिकप्टर झुन्डिएर भाग्नुपर्ने कन्डिसन पनि आएको थिएन नि त, होइन? 2/3 दम्ब देखाउँदा देखाउँदै आजको भोलि नै तपाईँको पदच्युत गरेर भागेर लुक्नुपर्ने दिन पनि त आएको थिएन नि त।
हो।
त्यही भएर त्यो 2048 सालतिरको कुरा अथवा 68को कुरातिर नजाउँ। देश अहिले परिवर्तनमुखी भइसकेको छ, परिवर्तन भइसकेको छ। केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका तपाईँलाई जति पनि तपाईँको अलिकति बुढाखाडा नेताहरू छन्, उहाँहरूले एउटा अभिभावकको त भूमिका निर्वाह गर्ने हो, नेपाली जनतालाई सहयोग गर्ने हो, युवाहरूलाई अगाडि आउन दिने हो।
हो।
त्यो भएको कारणले गर्दाखेरि अहिलेको परिस्थिति फरक छ, नेपाली जनताको मेन्टालिटी र सोच पनि फरक छ।
हो।
म आफैले तपाईँलाई एउटा जन्मजातै तपाईँको एमाले र काङ्ग्रेसमा भोट हाल्दै आउनुभएका र एमाले र काङ्ग्रेसमा आस्था राख्ने तमाम व्यक्तिहरूप्रति मैले भेट गर्दाखेरि अहिले हामी खुलेर कुनै पनि सङ्गठनमा जान सक्दैनौँ, तर यसपालिको मत हाम्रो परिवर्तन भएर हाम्रो सारा मत चाहिँ यसपालि घन्टीमा जानेवाला छ भनेर धेरै एमाले काङ्ग्रेसभित्रकै मान्छेले भनेको कारणले गर्दाखेरि एमाले र काङ्ग्रेसले सोचेको भन्दा होइन धेरै कम मात्रै यसपालि उनीहरू कहाँ जान्छ।
ए।
तर परिवर्तनगामी जति पनि तपाईँको यो झोले झ्याम्टेभन्दा बाहिरका मत छन् नि, परिवर्तनगामी देशलाई माया गर्ने राष्ट्रप्रेमी देशप्रेमी युवाहरूको र तपाईँ हामी जस्तो परिवर्तन हुनुपर्छ भन्ने चाहना राख्ने तमाम नेपालीको भोट चाहिँ परिवर्तनगामी शक्तिहरूमै जान्छ,
हजुर, भनेपछि अब बालेन शाहको जित निश्चित छ होइन?
निश्चित छ।
हजुर, तर हर्क साम्पाङले भन्नुभएको छ बालेन शाह लुसिफर र केपी ओलीलाई हामी झापा 5मा सिधै हराउँछौँ, जमानतै जफत गर्छौँ, बालेन शाह र केपी ओलीलाई हामी सजिलै हराउँछौँ भनेर हर्क साम्पाङले भन्नुभएको छ। र श्रम संस्कृतिबाट हर्क साम्पाङले उपमहासचिव समीर तामाङलाई उठाउनु भएको छ। हर्क साम्पाङले बालेन शाह र केपी ओलीलाई सजिलै हराउन सक्नु होला?
यस्तो छ, तपाईँले भन्दै गर्दाखेरि हर्क साम्पाङको कामप्रति उहाँको तपाईँलाई जुन एउटा श्रम संस्कृति जुन अभियान थियो त्यो अभियानप्रति म जहिले पनि सम्मान गर्छु, उहाँको कामलाई सम्मान गर्छु। तर उहाँको स्ट्याटस, उहाँको बोल्ने शैली, उहाँको जातिवादी कुरा होइन, अथवा उहाँको जुन तरिकाको तपाईँलाई एउटा आफ्नो भिजन प्रस्तुत गर्नु छैन, खालि बालेन, रवि, कुलमान जस्ता व्यक्तिहरूको मात्रै नेगेटिभिटी मात्रै कुरा गर्ने कारणले गर्दाखेरि आज नेपाली जनतामा एक किसिमको उनीमा आशा भरोसा भन्दा पनि उनीमाथि एक किसिमको अलिकति मान्छेमा अर्कै किसिमको मेन्टालिटी भइरहेको मैले बुझेको छु होइन, जनतासँग बुझ्दाखेरि। त्यसो हुँदाखेरि अब अन्त उनले के गर्लान् मलाई थाहा छैन, तर जहाँ बालेन उठ्दैछन् त्यहाँ अरूले नचियाए हुन्छ, जहाँ बालेन उठ्दैछन् त्यहाँ अरूले म जित्छु भनेर नसोचे हुन्छ,
हर्क साम्पाङले नचियाए हुन्छ, नसोचे
अरू नसोचे। किन उनीमाथि अहिले तपाईँको तमाम युवाहरूको क्रेज होइन। आज तपाईँलाई हेर्नुहोस् त, तपाईँलाई बालेन शाहको तपाईँलाई नेपालमा मात्रै होइन नि, विश्व बजारमा पनि कुनै पनि नेपाली नेताको चर्चा छ भने त्यो एउटा बालेन शाहको मात्रै छ।
तर बालेन शाह त्यही भएर त विश्व बजारमा चर्चा हुनुको पछाडि कसै विदेशीले नि उनलाई अगाडि बढाएको हो कि भनेर पनि आरोप त लगाउँछ नि, आरोप त आउँछ नि।
यस्तो छ,
परिचालित हो कि लुसिफर भनेर भनिराख्नु भएको छ हर्क साम्पाङ।
विदेशीले अगाडि बढाएको भन्ने सवालमा विदेशीले बढाए पनि स्वदेशीले बढाए पनि देशको हितमा काम गर्ने हो। नेपाल एउटा छुट्टै तपाईँलाई संसारको छुट्टै देश होइन, यो संसारभित्र छ, यस संसारभित्रका कन्ट्रीसँग मिलेर अघि जानुपर्ने हुन्छ। त्यही भएर अरू संसारले पनि चिनेको नेता भयो भने रेस्पेक्ट र इज्जत हुन्छ, कुरा बुझ्नु भएन। यो तपाईँलाई एउटा भनौँ कुटनीतिकलाई तपाईँको बिगारेर होइन, कुनै पनि देशसँग सम्बन्ध नराखेर नेपाल मात्रै अगाडि बढाउन सक्छु भनेर राख्नु त दिवा सपना हो नि त। त्यसो हुँदाखेरि बालेन शाहको एउटा छुट्टै क्रेज छ, उनी धेरै बोल्दैनन्।
होइन, जमानतै जफत गराउँछु भन्नुभएको छ हर्क साम्पाङले।
होइन, मैले भने त स्ट्याटसमा लेखेर त जमानत जफत गराउनु होला होइन, बोलेर उहाँले जितेर हराउनु पनि होला, तर बोलीले र स्ट्याटसले हार्ने होइनन्, बोली र स्ट्याटसले र भाषणले जितिने पनि होइन। जितिने भनेको जनताको मत हो होइन, जनताको मतको कुरा त उहाँले कसरी गर्न सक्नुहुन्छ र?
होइन, बालेन शाहले पनि त हेर्नु त फु, अब म ठ्याक्कै भन्दिनँ, फु भारत, फु चाइना, फु अमेरिका, फु राष्ट्रमा भने होइन र, त्यसले पनि त भोलि राम्रो इमेज त जाँदैन ल नि। उनको स्ट्याटस पनि भूराजनीतिक हिसाबले त त्यति सभ्य त देखिँदैन त्यसरी लेख्नु
होइन। अब त्यो अहिले तपाईँले भन्दै गरेको कुराको विरोधी म पनि हो होइन, त्यो राम्रो पक्ष होइन, तर पनि तथापि अहिले जस्तो बालेन शाह के अरे तपाईँको हर्कजीले बोलेका कुराहरू हिजो अस्ति मात्रै एउटा कुरा उहाँले गर्नुभयो, उहाँ एकदमै तपाईँको त भाइरल भइरहेछ क्या। उहाँले के शब्द बोल्नु भएको छ भने के राई लिम्बूले अथवा तामाङले उसलाई बालेनलाई भोट हाल्छन् त, यो कुरा तपाईँ मान्नुहुन्छ, सोच्नुहुन्छ, कसरी सोच्नुहुन्छ भन्ने खालको शब्द जब हर्क साम्पाङले निकाले, यहाँबाट के बुझ्नु पर्यो भने उहाँले अलिकति जातिवादी कुरा बढी गरेको हो कि होइन। हामी आफैमा तपाईँको हिमाल पहाड तराई कोही छैन पराई भनिरहेका छौँ, हामी सम्पूर्ण जात जाति सबैजना मिलेर बसिरहेका छौँ। हरेक नेपाली यो नेपाल बन्यो भने हरेक जात जाति बन्ने हो होइन। यो नेपाल जोगियो भने यो देशमा बसेका सम्पूर्ण जात जाति तमाम संस्कृतिहरू जोगिने हो। तर चुनाव ताका यसरी अघि बढ्दै गर्दाखेरि जसले तपाईँलाई एउटा प्रधानमन्त्रीको दावेदार गरेर एउटा दलले अगाडि उठाएको छ, जसमा युवाहरूको क्रेज छ, तीमाथि नै तपाईँको त्यो खालका शब्दहरू प्रयोग गर्दाखेरि त्यसको वेट त कति छ हर्कजीको भन्ने कुरा त मान्छेले पनि त्यहाँ पनि बुझ्न सक्छ नि त। त्यसो भन्दै गर्दाखेरि म हर्कजीको फेरि विरोधी होइन, हर्कजीको म समर्थक हो, के को कामको, उहाँको बोलीको र उहाँले गर्दै गरेको व्यवहारको होइन। उहाँले जुन श्रम अभियान ल्याउनु भयो, श्रम अभियानको चाहिँ म फ्यान हो, डाइरेक्ट फ्यान हो। म जहिले पनि उहाँलाई प्रशंसा गर्छु, जहिले पनि त्यो कुरामा सहमतै छु होइन। तर पछिल्लो समय जब उनले पार्टी खोलिसकेपछि उहाँको बोल्ने शैली, उहाँले बोल्ने व्यवहार, उहाँका तरिकाहरू, उहाँको स्ट्याटस होइन, हुँदाहुँदै उहाँले के पनि भन्न थाल्नु भएको छ भने मलाई स्ट्याटसमा मात्रै देखेर जिताउन सकन बालेनले, मैले 133वटा स्ट्याटस हाल्दा उसले एउटा स्ट्याटस हाल्न सक्दैन। त्यो लेभलको विचारले, त्यो लेभलको तपाईँलाई एउटा भनौँ न तपाईँको त्यो लेभलको सोचाइले राज्यलाई बनाउन सकिन्छ त? राज्य बनाउन त भाषण गरे जस्तो सजिलो हुँदैन, सबैलाई समेट्न सक्ने, सबैलाई मिलाउन जान सक्ने हुनुपर्छ। सबैभन्दा ठुलो मान्छे म यो भन्ने खालको शब्द प्रयोग गर्ने कहिलेकाहीँ मैले भने म बाहेक मैले कसैले भनेको सुन्दिनँ भन्ने आफू
तपाईँले भने जस्तो होइन होइन तेजराज सर, तपाईँले भने जस्तै राई लिम्बूले हाल्छन् त भनेर भन्नुभएको छ र मैले चाहिँ सुनेको छैन।
छ उहाँले भन्नुभएको छ। त्यसो भन्दै गर्दाखेरि राई लिम्बू, राई तामाङ भनेको राई लिम्बू भन्दैमा उहाँले भन्दैको सबै मान्छन् भन्ने होइन नि त। राई लिम्बूको मात्रै पार्टी हो त हर्कजी, उहाँले त्यो भन्न खोजेको त त्यो देखियो नि त होइन। त्यसो भन्दै गर्दाखेरि तपाईँको अहिले हेर्नुहुन्छ भने के त राई लिम्बू तपाईँको तामाङ अरू अरू पार्टीमा हुनुहुन्न र? नेपाली काङ्ग्रेसमा हुनुहुन्न, माओवादीमा छैनन्, काङ्ग्रेसमा छैनन्, सबै दलमा छ नि त, हो कि नै? त्यसो हुँदाखेरि आज कुरा गर्दै गर्दाखेरि तपाईँको हर्कजीको पार्टी भनेको राई लिम्बूको मात्रै पार्टी हो त, तमाम नेपालीको पार्टी हो नि त्यो होइन। हामी सबैले गर्व गर्ने खालको पार्टी बन्नुपर्छ क्या। त्यसरी तपाईँको एउटा अध्यक्ष भन्ने अनि जेपिटी त्यो बोल्दाखेरि चाहिँ त्यसले ब्याड असर पार्छ, त्यसले हामीलाई घाटा पुर्याउने होइन, घाटा उहाँलाई नै पुर्याउने हो।
किनभने भोलिको प्रधानमन्त्री पनि बन्छु भन्ने, पार्टीको अध्यक्ष पनि रहने होइन, अनि तपाईँको म एक बन्छु, दुई बन्छु, तिन बन्छु, भोलिको प्रधानमन्त्री मै हो भनेर पनि मिडियामा पनि आएर बोल्ने होइन, अनि हरकत त्यस्तो देखाएपछि कसरी भइएला त होइन? अस्ति तपाईँलाई सानो त एउटा झुन्डले हाम्रो तपाईँको केही व्यक्तिहरूले छानेर प्रधानमन्त्री बनाउनु पर्ला मात्रै उनी मन्त्री बन्न सकेनन् भने नेपाल अधिराज्यभरिका जनताले भोट हालेर बनाउनु पर्ने कुरामा त्यस्ता खालका बोली, त्यस्ता खालका व्यवहारले बन्न सकिएला त? उनको काममा शङ्का छैन होइन, उनले एकै रुपियाँ पनि नेपालको जब नेपाली र नेपालीको पैसा खाँदैनन्, भ्रष्टाचार गर्दैनन् भन्ने कुरामा 100 200%, 1000% म कन्फर्म छु। त्यो कुरामा उहाँलाई रेस्पेक्ट र सम्मान छ, काम गर्नुपर्छ भन्ने मान्छे पनि हुन् होइन, देशलाई असाध्यै बढी माया गर्ने, देशप्रेमी, राष्ट्रप्रेमी, माटोप्रेमी मान्छे हुन्, त्यसमा दुईमा छैन। तर पछिल्लो समय जब उनले पार्टी खोलिसकेपछि उनका वक्तव्यहरू, उनले बोल्ने शैलीहरू र भाषणमा उनले अपनाएका जति पनि तपाईँको तरिकाहरू ती गलत छन् क्या, कुरा बुझ्नु भएन। ए बा, सबैभन्दा पहिलो कुरो अरूलाई नराम्रो भनिकन आफू पनि त राम्रो भन अघि जान सकिन्छ त, आफ्नो भिजन के हो भनेर बताउनु पऱ्यो नि। भिजन मसँग बाहेक कोही पनि छैन भनेको छ, अनि तपाईँले भने जस्तो त्यसरी तपाईँलाई जातिवादीको कुरा गर्ने राई लिम्बूले भोट हाल्छ त उसलाई हाल्छन् त भन्ने खालको पाराले खिसी टिउरी गर्ने खालको जुन भाषा शैली उहाँले प्रयोग गर्नुहुन्छ त्यसले उहाँलाई कहीँ पुऱ्याउँदैन। उस्तै पऱ्यो भने उहाँलाई आफ्नै ठाउँमा पनि उहाँलाई जित्न गाह्रो हुन्छ,
ए हर्क साम्पाङले आफैले चुनाव जित्न पनि गाह्रो हुन्छ?
गाह्रो हुन्छ त्यो कुरा गऱ्यो भने।
सुनसरी क्षेत्र नम्बर 1बाट हर्क साम्पाङले जित्न गाह्रो हुन्छ त्यसो भए।
किनभने सबै ठाउँमा एकै जातिको बाहुल्यता छैन नि, सबै ठाउँमा मिस छसपसबाट बसेको हुँदाखेरि त्यहाँ त त्यो एरिया त एउटा मात्रै जातिको त हुँदैन होला, सबैको हुन्छ होला होइन। अनि राईले लिम्बूले मलाई भोट हाल्छन्, राईले लिम्बूले अरूलाई भोट हाल्दैनन् भन्ने खालको जुन उहाँले भाष्य निर्माण गर्नुभयो त्यसले त राम्रो सन्देश दिँदैन नि त। त्यसले त के हुन्छ भने तमाम तपाईँको राईहरूको चित्त दुख्या छ, तमाम लिम्बूहरूको तमाम चित्त दुख्या छ उनको भनाइले होइन। त्यसो हुँदाखेरि उहाँलाई मेरो फेरि पनि सुझाव के हो भने विचार गरेर विमर्श गरेर राज्यलाई लिडिङ गर्ने व्यक्तिले त्यस्ता खालका शब्दहरू चयन गर्नुभन्दा पूर्व धेरै चिज सोचेर मात्रै बोल्नुपर्छ क्या होइन, त्यस्तो हो।
तर बालेन शाहले बाहिर हर्क साम्पाङको राम्रो भने पनि भित्रभित्रै छुरा हानेको भन्ने कुराहरू पनि आउँछ नि। जस्तो अब योभन्दा अगाडि प्रधानमन्त्री सुशीला कार्की बनाउने कुरा लगभग फिक्स भइसकेको छ है, उहाँ त प्रधानमन्त्री बन्न भनेरै आउनु भएको थियो त्यो लक्ष्य उद्देश्य लिएर। तर गृहमन्त्रीमा हर्क साम्पाङलाई बनाउने कुरामा सबैको सहमति हुँदा बालेनले खल्तीबाट ओमप्रकाश राईलाई बनाएर धोका दियो भन्ने कुरा आयो कि यहाँनिर मुखमा राम राम बगलीमा छुरा त बालेन शाहको पनि होला।
यस्तो छ क्या, यी राजनीतिक दलमा लागेर एउटा नेताले अर्को नेतालाई सत्तो सराप गर्ने, गाली गर्ने, कसैको कसैको भलो चिताउने त कोही पनि छैन, आफ्नो ठाउँमा छ क्या, त सबैले बुझेका छन् होइन। तर त्यो कुरा भयो भने नाङ्गो नाच त देखाउनु भएन नि त होइन, त्यो त आफ्नो कुटनीतिक चाल चल्ने कुरा आफ्नो ठाउँमा होला होइन। भाषालाई शब्दहरूलाई छनौट गरेर पनि तपाईँलाई कसैलाई त्यो खालको कुरा गर्न सकिन्छ होला होइन, अथवा भाषा विषयवस्तु र एउटा तपाईँको भनौँ न परिवेशलाई पनि त्यही तरिकाले सम्बोधन गरेर पनि त भन्न सकिन्छ होला। तर जुन खालको शैली अपनाउँदाखेरि चाहिँ कतै आफूलाई नै असर हुने खालको शब्दहरू चाहिँ प्रयोग नगर्दा राम्रो हुन्छ उनले भन्ने मात्रै हो क्या।
हो।
अलिकति यसै पनि तपाईँको एउटा तपाईँको उहाँलाई ट्याग लागिरहेकै छ होइन, हर्क साम्पाङ एउटा राई लिम्बूको मात्रै पार्टी भन्ने खालको ट्याग लागिरहेको छ, अनि उसले बोलिदिने त्यस्तै, व्यवहार देखाइदिने त्यस्तै, अनि त्यहाँ भएका तपाईँका हाम्रा कार्यकर्ता भन्ने साथीहरूले तपाईँ हामी जस्ता तपाईँलाई एउटा विश्लेषण सही तरिकाले विश्लेषण गर्दाखेरि को तपाईँको समर्थक हो को विरोधी पनि नचिनिकन होइन, नचिनिकन तपाईँको तथानाम तपाईँको भनौँ न म्यासेजमा कमेन्टमा गाली गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति त राम्रो होइन नि त।
बालेन शाह आफै पनि राष्ट्रको अभिभावक बन्न चाहिँ कतिको सहज छ? उनी आजसम्म जेन्जीका घाइतेहरूलाई एकचोटि भेट्न गएनन्। अब त्यत्रो 76 जना जेन्जीसहित अरू मान्छेहरू मर्दाखेरि श्रद्धाञ्जलीको स पनि लेखेनन्। त्यही हिसाबले जनतासँग आँखा नजुधाउने, मतदातासँग सिधा नबोल्ने मान्छे, जनताको पिर मर्का के हो भनेर सिधा संवाद गर्न नखोज्ने मान्छे राष्ट्रको अभिभावक बन्न सुहाउँछ भनेर उनको क्षमता, पोलिटिकल क्यारेक्टरमाथि पनि प्रश्न त उठिरहेको छ नि।
यस्तो छ, यस्तो छ। अब यो देशमा भाषण ज्यादा गर्ने, धेरै बोल्ने अनि सेलिब्रेटी हुने, धेरै गरेर तपाईँको सेल्फी खिचाउने भन्दा पनि देशलाई एक्सन ओरिएन्टेड भएर काम गर्ने मान्छेको खाँचो छ। कुरा बुझ्नु भएन? मैले त पटक पटक भन्ने गरेको छु यो देशलाई परोपकारी जङ्गबहादुरको खाँचो छ भनेर, कुरा बुझ्नु भएन?
हो
त्यसो हुँदाखेरि मलाई लाग्छ अहिलेको जति पनि यो क्यान्डिडेट अगाडि बढाएका छन् त्यो क्यान्डिडेट मध्येको सबभन्दा उपयुक्त पात्र भनेकै बालेन शाह प्रधानमन्त्रीको लागि जस्तो लाग्छ, त्यस्तो लाग्छ मलाई चाहिँ,
हो। अहिलेको सबैभन्दा उपयुक्त पात्र बालेन शाह नै हो।
जस्तो लाग्छ।
उनले गर्छन् काम।
अब उसको जुन एउटा जुन खालको ड्यासिङ थियो, कुनै उनी पनि जनतासँग गएर म्याउ म्याउ गर्ने, उनीहरूसँग क्लोज हुने होइन, अथवा एक किसिमको होइन क्लोज हुने।
जनतासँग त क्लोज हुनु पर्ला नि, क्लोज हुनु पर्दैन नेता।
सुन्नु, सबभन्दा पहिला कुरो उसले चाहिँ कहाँ जाने, प्रशासनलाई हेर्ने हो क्या, कुरा बुझ्नु भएन। त्यहाँको कहाँ कमजोरी भएको छ त्यो कुरालाई हान्ने हो क्या, कुरा बुझ्नु भएन। यो हाम्रो पार्टीको मान्छे, यो हामीलाई समर्थक गर्ने मान्छे, यो समर्थक मान्छे, त्यो यो भन्ने खालको तपाईँलाई भावनामा बग्ने होइन नि त।
जनतासँग गुनासो नसुनिकन मिस्टर नो अल भने जस्तो सबै कुरा थाहा त हुँदैन होला नि आफै व्यक्ति।
होइन, जनताको होइन होइन, जनताको गुनासो त सुन्ने, जनताको गुनासो सुने पनि गर्नुपर्ने काममा चाहिँ तपाईँको एउटा जुन एउटा भाषामा नम्र भए पनि मुद्दामा चाहिँ कडा हुने मान्छे चाहिएको छ क्या, होइन। यो देशमा तपाईँलाई तमाम एउटा भ्रष्टाचारको यत्रो बिगबिगी छ, अनि भ्रष्टाचारमा चुर्लुम्मै देशलाई डुबाएका छन्। ती भ्रष्टाचारीहरूलाई एक एक कारवाही गर्नको निमित्त र देशमा भएका व्यतिथिहरूलाई तपाईँलाई कन्ट्रोलमा ल्याउनको निमित्त चाहिँ अलिकति स्ट्रङ क्यान्डिडेट नै चाहिन्छ क्या। अलिकति तपाईँलाई थोरै तपाईँले भने जस्तो अलिकति तपाईँलाई मान्ने परोपकारी के, परोपकारी तानाशाह नै चाहिन्छ कि देशलाई, नत्र भने सबै राजै राजा यहाँ होइन।
हो।
देशको तपाईँलाई नेपाल अधिराज्यभरि हेर्नु तपाईँलाई हजारौँ हजार बिघा जग्गा तपाईँको सरकारी जग्गा हडपिएको छ, व्यक्तिको नाममा पहुँचमा गएको छ।
हो।
अहिले तपाईँलाई हेर्नुहुन्छ भने पुलिस प्रशासनदेखि लिएर अड्डा अदालतदेखि लिएर तपाईँलाई विभिन्न कर्मचारी तन्त्रहरूलाई राजनीतिक दलहरूले आफ्नो भर्ती केन्द्र बनाएको छन् र आफ्नो अखडा बनाएको छन् र आफ्नो तपाईँको एउटा अनुकूलमा प्रयोग गर्न थालेको कारणले गर्दा देश बर्बाद भइरहेको छ नि त।
हो। हो।
त्यो सिस्टममा ल्याउनको निमित्त र पार्टीको झोला बोकेर नेपाल सरकारको जागिर खाइरहेका चाहे जुनसुकै सेक्टरका किन नहुन्, ती व्यक्तिलाई निर्ममपूर्वक कठोर भएर उनीहरूलाई दिनुपर्ने सम्पूर्ण सेवा सुविधाहरू दिएर उनीहरूलाई त्यहाँबाट निकाल्नुपर्ने र तपाईँलाई फ्रेस क्यान्डिडेट र देशलाई माया गर्ने, कुनै पनि पार्टी भरोटेबाट परिचालित नभएको फ्रेस क्यान्डिडेट तपाईँको न्यायालयमा रह्यो भने, त्यो खालको क्यान्डिडेट तपाईँको पुलिस प्रशासनमा रह्यो भने, कर्मचारी तन्त्रमा रह्यो भने, देशका तमाम तपाईँको अङ्गहरूमा रह्यो भने मात्रै नागरिकहरूले उचित सेवा पाउन सक्छन्, उचित नागरिकहरूले एउटा तपाईँको आफूलाई एउटा तपाईँको न्याय फिल गर्न सक्छन्, सजिलो फिल गर्न सक्छन् र देशले फड्को मार्ने हो।
हो। हो। हो।
यहाँ त कानुनको बहानामा अड्काइदिने, अङ्कुशी लगाइदिने, अनि बिटाका बिटा पैसा टेबल मिल्नु भयो भने काम हुने, अनि बिटा बिटा पैसा टेबल मिल्नु भएन भने पैसा दिन नसक्ने काम नहुने, होइन।
हो।
पहुँचवालाले जे गर्दा पनि हुने, पहुँच नभएको मान्छे बिचरा जहाँ गए पनि ठक्कर मात्रै खाने जुन परिपाटी यो देशमा छ नि, त्यसको अन्त्य गर्नको लागि परोपकारी तानाशाह चाहिन्छ यो देशमा।
त्यही नै हो होइन।
त्यसो हुँदाखेरि मलाई लाग्छ उनी चाहिँ तपाईँको एक्सन ओरिएन्टेड हुन्, कुरा बुझ्नु भएन। उनले गएर सङ्गठन विस्तार गर्ने, भाषण गर्ने, मान्छेलाई आफ्नो भाषणले गएर तपाईँको गएर घर घरमा गएर गराउने भन्दा पनि यद्यपि नेपाली जनताले एकचोटि चिन्न सक्यो भने र एकचोटि मौका दियो भने होइन, उनले एउटा यो त जुन राजनीतिक तरलतालाई चाहिँ कन्ट्रोल गरेर र जुन खालको राजनीति राज्यमा व्यथिति भइरहेछ त्यसलाई चाहिँ एक्सन ओरिएन्टेड भएर त्यसलाई एक्सन लिन सक्छन् र माथिबाट प्रहार गर्न सक्छन्, वार गर्न सक्छन् र देशको सुशासनको लागि चाहिँ केही न केही राम्रो काम हुन सक्छ भन्ने कुरा आशा गर्न सकिन्छ उनीबाट।
म्हणजे बालेन शाहलाई एक वाक्यमा व्याख्या गर्दा कस्तो मान्छे हो बालेन शाह?
एक वाक्यमा उनको अब धेरै कुराहरू छन् के छन् त, तर एक वाक्यको कुरा गर्नु पर्दाखेरि नबोल्ने तर काम गर्ने, काम गर्ने।
नबोल्ने तर काम गर्ने। हर्क साम्पाङ चाहिँ, हर्क साम्पाङ कस्तो व्यक्ति हुन् तपाईँको नजरमा?
हर्क साम्पाङ राष्ट्रप्रेमी होइन, माटो प्रेमी, देशलाई माया गर्ने, 2 रुपियाँ कसैको लोभ नभएका व्यक्ति हुन्। तर पछिल्लो समयमा उनको बोलीमा लगाम नभएको कारणले गर्दा उनी पछि पर्दै गएका छन्। उनले बोलीमा लगाम लाग्नु पर्थ्यो, बोलीमा लगाम लागेर उनले सबै नेपालीलाई समेट्ने खालको भाषा बोलेको भए सायद उनको हाइट धेरै माथि जान्थ्यो।
रवि।
किनभने उसको जुन देशप्रतिको जुन माटोप्रतिको जुन माया छ होइन, र जुन एउटा तपाईँको राष्ट्रप्रेमी जुन भावना छ, त्यो भावना अनुसारको उनको बोली व्यवहारहरू भएको छैन, त्यसले गर्दा उनी पछि छन् भन्छु मैले।
हजुर। अब कुलमान घिसिङको कुरा गरौँ। रवि बालेन एक ठाउँमा आउँदाखेरि कुलमान घिसिङ पनि 24 घन्टा बित्दा नबित्दै एक ठाउँमा आएका थिए, तर त्यो 24 घन्टा नबित्दा नबित्दैको एकता फेरि 48 घन्टा बित्दा नबित्दै भन्नाले एक ढङ्गले भन्दाखेरि केही दिन पछाडि त्यो टुङ्गियो। रवि बालेनसँग कुलमान किन मिल्न सकेन तपाईँले के भन्नु?
बालेन कुलमान राजनीतिज्ञ होइनन् होइन, कुलमान राजनीतिक एउटा तपाईँको भनौँ न त्यो व्यक्ति होइनन् उनी, उनी एउटा कुशल कर्मचारी हुन्, उनी कुशल टेक्निसियन हुन् होइन, र आफ्नो कामलाई गरी नै छाड्ने त्यो दृढता भएका व्यक्ति हुन् उनी होइन, त्यो कुरामा हामी मान्छौँ। तर पछिल्लो समय जुन राजनीतिक संस्कारमा जुन उनी कता न कता अल्मलिए, यसले चाहिँ तपाईँलाई त्यति राम्रो गर्न सकेन होइन, कि पहिल्यै उनी आफ्नो एउटा एम बनाएर छुट्टै एउटा पार्टी दर्ता गरेर एउटा म एउटा सिङ्गल रूपमा अघि बढ्छु भनेको भए हुन्थ्यो। कहिले राष्ट्रपतिको कुरा गर्ने, कहिले प्रधानमन्त्रीको कुरा गर्ने, कहिले पार्टी सभापतिको कुरा गर्ने, कहिले पार्टी नै चेन्ज गरौँ भन्ने खालको कुराहरू गर्ने, त्यो ढुलमुले प्रवृत्ति क्या। र
होइन, तर उहाँले भन्नुभएको छ रासपाले धोका दियो, बालेनले हामीलाई भन्नाले रासपाले हामीलाई अनावश्यक मिडिया ट्रायल गरेर बदनाम गर्न खोजे, मलाई त म त साधारण सदस्य बस्न चाहेको थियो, तर उनीहरूले मिडियामा प्रचार गरे, वरिष्ठ उपसभापति के के भने, तर कानुन केही पनि भएन भन्ने कुरा गरे नि त।
यस्तो छ क्या, तातै खाउँ जली मरौँ गर्न हुँदैन क्या। मैले पहिले पनि भन्ने गरेको छु, कुलमान घिसिङ कुनै पनि भनौँ न शर्त बिना शर्त रासपामा गएछन् भने पनि उनले सोचेभन्दा पनि माथिल्लो तहबाट चाहिँ तपाईँले उनले काम गर्ने मौका पाउँछन् र भोलिको भावी प्रधानमन्त्रीको लागि पनि भोलिको दिनमा रासपाले अघि बढाउन सक्ने क्यान्डिडेट हुन् उनी भन्ने कुरा मैले पटक पटक भन्दै आएको। तर यहाँ के भयो, उनलाई सभापति नै बन्नुपर्ने भयो होइन, उनलाई डाइरेक्ट प्रधानमन्त्रीको क्यान्डिडेटमै जानुपर्ने भयो होइन। अब त्यहाँ के भयो भने छुटफुट भएका केही व्यक्तिहरूको लहलहीमा लागे तिनी, किनभने उनले भने नि 12 दिनसम्म म सुत्न सकिनँ भने नि, किनभने यिनले त त्यो एग्रिमेन्ट त गरिहाले, तर उनका भित्र रहेका सेना मेनाहरूले अथवा उनका साथी सपोर्टरहरूले चाहिँ उनीमाथि विभिन्न किसिमको तपाईँलाई कुराकानी गर्दाखेरि उनले ड्यासिङ भएर त्यो कुरालाई काट्न सकेनन् क्या। जसले जे जे भन्यो त्यो त लहलहीमा लागे, लहलही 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 हुँदा हुँदै लास्टमा गएर उनले अहिले पार्टी उज्यालो नेपाल पार्टीको नाममा अगाडि बढाइरहनु भएको छ।
ए भनेपछि
त्यो हुँदाखेरि एउटा मनपर्ने मान्छे, उनको लागि धेरै बोलेको मान्छे तपाईँ हामी, त्यसो हुँदाखेरि सबैजना देशै बनाउन आउनु भएको छ, तर चारतिरबाट लागेर यो अहिलेको पुराना दलहरूलाई परास्त गर्न सक्ने अवस्था हुँदैन। सबैभन्दा पहिलो कुरा त पुराना दलहरूलाई परास्त गरेर यो देशमा जुन तपाईँको तरल राजनीति छ यसलाई अस्थिर, जुन अस्थिरता छ त्यसलाई चाहिँ स्थिर राजनीति बनाउने र थायी राजनीति बनाएर एउटा तपाईँको कन्टिन्यू रूपमा जस्तो अगाडि बढ्ने खालको वातावरण बन्नोस् भन्नको लागि चाहिँ पुरानो दललाई निकालेर एउटा कुनै पनि दलले बहुमत ल्याओस् र उसले निरन्तर 5 वर्ष चाहिँ देशको लागि काम गर्न पाओस् भन्ने नेपाली जनताको चाहना हो। तर यहाँ के छ, अब मनपर्छ नि, कुलमान पनि मनपर्छ होइन, हर्क पनि मनपर्छ, रवि पनि मनपर्छ, बालेन पनि मनपर्छ, तर मनपर्छ भने सबैलाई भोट हाल्न त सकिएन गाँठे, यहाँ सकिन्छ त सकिएन नि त। त्यसो हुँदाखेरि यो कुरा गर्दै गर्दा हर्क नराम्रो मान्छे होइन, राम्रा मान्छे हुन्, कुलमान पनि राम्रा छन्, बालेन पनि राम्रा छन्, रवि पनि राम्रा छन्। तर भयो के, माहौल हेर्दाखेरि अहिले माहौलमा सबैभन्दा उत्कृष्ट माहौल र देशैव्यापी तपाईँलाई एउटा किसिमको भनौँ न एउटा त्यो उर्वार तपाईँको अहिले रासपामा छ होइन। बालेन तपाईँको प्रधानमन्त्रीको रूपमा अगाडि आउने बित्तिकै र एउटा मधेसको छोरालाई अगाडि ल्याउने बित्तिकै मधेस सर्लक्कै झुमेको छ अहिले रासपाप्रति, घन्टीप्रति, र मधेस जुरुक्क उठेको छ। त्यो कारणले गर्दाखेरि सम्भावना रासपाको देखिएको कारणले गर्दा कुलमानलाई राम्रो लाग्दा लाग्दै पनि, हर्कजीलाई मन पर्दा पर्दै पनि अहिले नेपाली जनताको विकल्प रवि बालेन अथवा घन्टी बाहेक अर्को मैले चाहिँ देख्दिनँ। यद्यपि मैले कुरा गर्दै गर्दाखेरि म फेरि रवि लामिछानेको पार्टीमा गइसकेको पनि छैन, साधारण सदस्य लिएको पनि छैन होइन। म शुभचिन्तक, म एउटा विश्लेषकको हिसाबले पनि के भन्छु भने एउटा जनताको हिसाबले पनि यदि यो देशमा तपाईँको राजनीतिक तरलतालाई अन्त गर्ने हो भने एउटा पार्टीले लिड गर्नुपर्छ, एउटै पार्टीले सरकार बनाउनुपर्छ, नत्र भने फेरि पनि यहाँ तपाईँलाई त्यही गाँड फोडाफोडी सुरु हुन्छ, त्यही तपाईँको ताना तान र हानाहान हुन्छ, त्यो सरकार गिराउने र खेल लडाउने खेलमा मात्रै अघि बढ्छन्, देशले फेरि निकास पाउँदैन।
शुभचिन्तक त हो तपाईँ। हो।
देशले निकास पाउनलाई एउटैले अघि बढ्नुपर्छ। यद्यपि त्यो खालको माहौल हिमाल पहाड तराई छ्याप्पै तपाईँको हर्कको भइदिए म हर्कलाई सपोर्ट गर्थेँ नि, त्यो खालको माहौल कुलमानजीले बनाउन सके म कुलमानलाई सपोर्ट गर्थेँ नि। तर बहुमत ल्याउने क्यान्डिडेट अथवा बहुमत ल्याउन सक्ने तपाईँको एउटा सम्भावना भनेको चाहिँ तपाईँको रासपामा देखिएको हुँदा अथवा घन्टी चुनाव चिन्हमा देखिएको हुँदाखेरि अब नेपाली जनताले त्यतातिर लागिरहेका छन् अहिले
मान्छे कुलमान अब राजनीति गर्ने मान्छे होइन, होइन?
होइन। कुलमानजी उहाँको जस्तो सबैभन्दा पहिला रासपामा पनि छ नि, तपाईँलाई राजनीतिक स्ट्याटसले हेर्ने हो भने होइन, राजनीतिक हरेक तपाईँको परिदृष्टिकोणले हेर्ने हो भने कुलमान घिसिङ र स्वर्णिम वाग्लेलाई तुलना गर्न मिल्छ त? मिल्दैन होला नि।
को हो त अगाडि?
कुलमान घिसिङभन्दा त तपाईँको स्वर्णिम वाग्ले त पोलिटिकली हिसाबले हेर्दा र जुन पार्टीमा रासपामा उनी गए कुलमान घिसिङ, त्यो हिसाबले त उनी धेरै माथि हो नि त।
तर कामको परिणामको हिसाबले सुन्नुहोस् है, म मेरो कुरा सुन्नु न, कामको परिणामको हिसाबले कुलमान धेरै अब्बल, तर बालेन शाह के गरे, महानगर चलाउनु पनि राम्रोसँग सकेनन् भन्छन्, रवि लामिछाने त गफ छाट्ने बाहेक केही भएको छैन भन्छन् मान्छेहरूले।
तर पनि उनले के परिणाम त सुन्नु, परिणाम त के र यस्तो छ। सबभन्दा पहिला कुरा कुलमानजीले एउटा टेक्निकल फिल्डमा बसेर आफ्नो जिम्मेवारी भूमिका निर्वाह गर्न गर्नुभयो, त्यसमा नेपाली जनताले देखे, सबैले साथ दियो होइन, उहाँले गरेको कामप्रति जहिले पनि सम्मान छ त होइन। अब तपाईँको बालेनले गरे गरेन भन्ने सवाल मेयर भनेको त्यतिको पावरफुल हुँदो रहेछ भन्ने कुरा बालेन आएपछि मात्रै नेपाली जनताले बुझे। यो तपाईँलाई 3.5 वर्षमा तपाईँलाई देशमा तपाईँको जहिले पनि के थियो, मेयरको नाममा तपाईँको बालेनको वरिपरि मात्रै देश घुमिरह्यो, कुरा बुझ्नु भएन।
हो हो।
त्यही भएर उनले अहिले तपाईँको महानगरपालिका नगरेका धेरै राम्रा कामहरू गरेका छन्। र कुरा रह्यो तपाईँको रविको विषयमा, रवि अब सुन्नुहोस्, भत्काउने बाहेक भने बनाएका पनि धेरै छन् नि, बनाएका पनि धेरै छन् नि।
के गरे भत्काउने बाहेक के गरे बालेन शाहले?
जुन ठाउँमा डुङ डुङ फोहोर फुल थियो, गनाउ थियो, त्यो ठाउँमा अहिले फुल फुलिरहेका छन्। जुन ठाउँमा तपाईँको झाडी थियो, ढुसुल्का फाल्ने ठाउँ थियो, त्यसमा अहिले फुलबारी बनेको छ। त्यो ठाउँमा अहिले तपाईँको मान्छेले तपाईँलाई गएर मजाले बिहान मर्निङ वाक गर्ने खेल्ने ठाउँ बनेको छ। विभिन्न किसिमका तपाईँलाई ठाउँ ठाउँमा तपाईँको के भन्छ त्यो यात्रु प्रतीक्षालयहरू बनेका छन्, ठाउँ ठाउँमा तपाईँको ओडाहरू बनेका छन्, त्यो पनि सांस्कृतिक रूपमा बनेका छन् होइन।
पार्कहरू होइन?
त्यसो हुँदाखेरि उनले संस्कृतिलाई माया गरेका छन्। कतिपय तपाईँलाई गुमनाम भएका, छोपिएका, लुकाइएका, दबाइएका मन्दिरहरूलाई उत्खनन गर्ने काम गरेका छन्। 3.5 वर्षमा उनले जति काम गरे नि त्यति काम त तँलाई 5 वर्षमा पनि पहिलाको मेयरहरूले गरेनन् के, कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि उनको काम गर्ने इच्छा पनि छ। उनलाई तपाईँको एमाले सरकारको चारैतिर दबदबा राखेर उनलाई काम गर्न नदिएर स्टाफलाई 6-6 महिनासम्म त्यसलाई रोकेर भोक भोकै गर्दा पनि काम नरोकिएको हो नि त। इभन आज उनी आज राजीनामा दिँदै गर्दा पनि हिजो पनि उनले शिलान्यास गरेर काम गरिरहेका थिए। त्यसो हुँदाखेरि उनले गर्ने कामलाई हामीले शङ्का गरेका छैनौँ, उनले राम्रो काम गरेका हुन्।
तर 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 अहिले फोहोर व्यवस्थापन गर्न पनि कुलमान चाहियो।
अब रह्यो
केही महिना अगाडि मात्र कुलमानले सिटोलमा गएर वार्ता मिलाए, वार्ता गरे, बालेन बाहिर निस्कन सकेनन्।
यस्तो छ, पुलमा कुरो कहाँ थियो भने नि, कुरो कहाँ थियो भने तपाईँलाई यहाँको नियम, देशको नियम र कानुनै त्यस्तो छ त होइन। अब तपाईँले महानगरपालिका भयो, महानगरपालिकाभन्दा माथि सहरी विकास मन्त्रालय अर्को छ।
हो।
सहरी विकास मन्त्रालय अङ्कुश लगाइदिएपछि बिचरा उनले के गर्न सक्छन्? उनले गर्न खोज्दाखेरि गर्ने मौका र चाहना त दिनु पर्यो नि त। सरकारले नै अङ्कुश लगाइदिएपछि उनको के लाग्ने हो र, होइन? त्यो भएको कारणले अर्को कुरा कुलमानजीको काममा मैले शङ्का गरेको छैन क्या। कुलमानजीको काम त राम्रो छ त, तर मैले भने कुलमानजी पनि मनपर्छ। अब हर्कजीको काम नराम्रो छ छैन, हर्कजी पनि मनपर्छ, बालेन पनि मनपर्छ, रवि पनि मनपर्छ।
हो हो।
तर अब तपाईँलाई बहुमत ल्याउन सक्ने र देशैभरि तपाईँलाई एउटा सङ्गठन बढाएको र नेपाली जनताले चाहेको र नेपाली जनताले खोजेको शक्ति भनेको अहिले राष्ट्रसभा भइरहेको छ। त्यसो भएर एकचोटि दिउँ न मौका सबैजनाले, मेरो भनाइ त्यति नै दिउँ। पुरानो दलहरूलाई परास्त गरेर कम्तीमा यो देशमा भएको व्यतिथिलाई चाहिँ 5 वर्षभन्दा ट्र्याकमा ल्याउँछन् कि यो देशलाई लुटेर कङ्गाल बनाउनेहरूको त्यो लुटेराहरूको सम्पत्तिहरू जफत गरेर नेपाललाई र नेपाली जनताको हितमा काम लाग्ने काम हुन्छ कि, र देशलाई लुटेर विदेशमा लगेर थन्काएको करोडौँ अरबौँ खरबौँ पैसाहरूलाई नेपालमा आएर देशको विकासको मूलहरू फुटाउने काम गर्छन् कि? हामीले आशा गर्न त्यहाँ होइन, गर्न सकेनन् भने त नेपाली जनतालाई उठाउने आवाज त छँदैछ, तर काम गर्ने मौका त दिनु पर्यो नि।
अब अलिकति विषयान्तर रवि लामिछानेको विषयमा कुराकानी गर्दाखेरि उहाँको सम्पत्ति शुद्धिकरणको मुद्दा र सङ्गठित अपराधको मुद्दा चाहिँ अब फिर्ता भयो अथवा सरकारले फिर्ता गर्ने निर्णय गर्यो महानायक कार्यालय मार्फत होइन। अब यद्यपि अब यो फिर्ता हुन प्रोसेस बाँकी नै होला, तर अहिले यसका विरुद्ध पनि सर्वोच्चमा दुईवटा रिटहरू परिसकेको छ। अब यो सरकार फेरिने साथ यो अब सहकारी ठगी मुद्दा चाहिँ कायम नै छ रवि लामिछानेको, तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ फिर्ता भयो, यसलाई कसरी हेर्नुभयो तपाईँले?
यस्तो छ, रवि लामिछानेको जुन सहकारी केसमा पनि कम्पनी ऐन आकर्षित हुने हो होइन, त्यो व्यक्तिवादी भएर रविलाई थुन्नको लागि बनाइएको प्रपञ्च हो। पहिला सुरुमा तपाईँको स्टे अर्डरमा हेर्ने हुन्छ, पहिलाको सुरुमा तपाईँलाई रविको नामै छैन, पछि त्यहाँबाट घुसाइएर गरेको कामहरू हो भन्ने कुरा नेपाली जनताले बुझिसकेका छन्। रह्यो तपाईँलाई सम्पत्ति शुद्धिकरणको कुरा होइन, सम्पत्ति शुद्धिकरणको कुरा भनेको रविको सम्पत्ति शुद्धिकरणको कुरामा त एक वर्षदेखि उनीहरूले सम्पत्ति छानबिन गरे त, छानबिन गर्दा उसले अकुट ढङ्गबाट होइन, अथवा उनीहरूले भने जस्तो उनीहरूको भाषामा भन्यो भने सहकारी लुटेर ल्याएको कमाएर कहीँ जग्गामा लगानी गरेको अथवा सम्पत्ति थुपारेको देखे भए त कारवाही गर्न सक्थ्यो त।
हो।
आजसम्म केही पनि भेटिएन, त्यो अर्थ न व्यर्थको। उसलाई राजनीतिमा तपाईँलाई राजनीतिमा आउन नदिनको लागि र भोलिको दिनमा अगाडि बढ्न नदिनको लागि अथवा प्रधानमन्त्रीको कुरा प्रधानमन्त्री बन्नु पर्यो भने त विभिन्न कुराहरूले रोक्ने भयो र उसलाई के के कुराले रोक्न सकिन्छ भन्ने कुरा सोचेर बहुत तपाईँको एउटा षड्यन्त्रकारी ढङ्गबाट उनीमाथि लगाइएका मुद्दाहरू थिए।
यो फिर्ता हुनु स्वाभाविक हो, तर नेपालको संविधानको
त्यो अर्थ थिएनन्। मैले भने नि त यो सरकारवादी मुद्दा हो, सरकारवादी मुद्दा हो। सरकारले त्यो कुरालाई नियोजित देखेन भने यसलाई खारेज गर्न सक्छ, फिर्ता लिन सक्छ। त्यसो हुँदाखेरि यो जेनजीको आन्दोलनबाट बनेको सरकार, यद्यपि यो सरकारले न्यायकै कुरा गर्ने हो भने रवि लामिछानेको मुद्दा खारेज हुनुपर्छ भनेर मैले पटक पटक बोलेको हो।
ए खारेजै हुनुपर्छ, यो फिर्ता संशोधन मात्रै होइन।
खारेजै हुनुपर्छ भनेको थियो, होइन होइन, खारेजै हुनुपर्छ, किन जरुरी थिएन त्यो होइन। त्यो खारेज अब त्यो फिर्ता भएको छ, फिर्ता भएको छ।
तर नेपालको संविधानले हेर्नुहोस् है,
अब सुन्नुहोस्, फिर्ता भएको छ। रह्यो तपाईँलाई सहकारीको कुरा।
होइन यहाँनिर म अलिकति जोड्छु, मुलुकी फौजदारी आचार संहिता 2074 को दफा 116 ले चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा जस्तो जघन्य अपराधको मुद्दा चाहिँ फिर्ता गर्न मिल्दैन भनेको छ।
कानुन विपरीत गरे सरकारले मुद्दा फिर्ता गर्न मिल्छ रवि लामिछानेको मुद्दा?
यस्तो छ, कानुन विपरीत कसरी भयो त? उसको मुद्दालाई तपाईँलाई यिनीहरूले जबरजस्ती उसलाई के अरे रविलाई थुन्नको निमित्त, प्रपञ्चमा राख्नको निमित्त र तपाईँलाई राजनीतिमा आउन नदिनको निमित्त गरेको त्यो षड्यन्त्र भन्ने कुरा त प्रश्न छ त। त्यो त स्वयं उनीहरूले स्वीकारिरहेको छ नि त, होइन? अदालतलाई सेटिङ गर्न मिल्छ, हामीले सेटिङ गरेको भन्ने कुरा त केपी शर्मा ओलीको मुखबाट सुने होइन र? अनि त्यसो भएको हुँदाखेरि यो कुरा उनीहरूले जसरी मुद्दा लगाए त्यसरी नै फिर्ता भयो, कुरा बुझ्नुभयो नि।
हो,
अब रह्यो सहकारीको विषयमा, सहकारी ठगीको विषयमा, सहकारी ठगीमा 25 लाखभन्दा बढी नेपाली जनसङ्ख्याको नेपाली जनता, गरिब नेपालीको जनताको पैसा 87 अर्ब पैसा हिनामिना भएको छ, घोटाला भएको छ।
सहकारी ठगीको।
घोटाला गर्नेमा तपाईँलाई 60 अर्बभन्दा बढी एमाले भित्र छन्, होइन, र बाँकी सबै काङ्ग्रेसका छन्। यो कुरा सारा नेपाली जनतालाई लिस्टमै थाहा छ, सबैको नेपाली जनताको डायरीमा छ अहिले ती नामहरू, होइन?
हो हो हो।
ती व्यक्तिहरूलाई थुन्नुको साटो रविलाई राजनीतिक प्रतिशोधको लागि लगिएको हो र यहाँ कम्पनी ऐन तपाईँलाई आकर्षित हुन्छ, व्यक्ति आकर्षित हुने होइन। त्यसो हुँदाखेरि अब मुद्दा ठगी सगी भन्नुभन्दा पनि यसको मूल मर्म र महत्त्व कहाँ हो भने नेपाली जनताले पैसा कहिले फिर्ता पाउने, 87 अर्ब पैसा कहिले फिर्ता हुन्छ नेपाली जनताको, टार्गेट त्यहाँ हो नि त। र डेफिनेटली तपाईँलाई अब काम गर्ने मौका मिल्यो भने रविले पहिलो काम यहीँबाट सुरु गर्छन्। यो 25 लाख नेपाली जनताको जो पैसा फँसेको छ, होइन होइन होइन, त्यो सरकारी 25 लाखभन्दा बढी नेपाली जनताहरू फँसेका छन्, त्यसमा 87 अर्बभन्दा बढी पैसा फसिएको छ।
कहिले सुरु गर्छन्? 75 लाख सहकारी पीडितहरू छ यो देशमा। हो,
हो, त्यो पैसा उठाउनको लागि चाहिँ पहिलो काम रविले यहीँबाट सुरु गर्छन् भन्ने मलाई लाग्छ। र कहिले सुरु गर्छन् भन्ने सवालमा अब अहिले त उनी सरकारमा छैनन्, होइन, उनी भर्खर निस्केका छन्, उनले गर्न मिल्ने अवस्था पनि अहिले छैन, उनले चुनावी माहौल पनि छ र नेपाली जनताले मौका दिए भने, होइन, बहुमत अथवा दुई तिहाईको सरकार दिए भने र राजसभाले सरकार बनाउने वातावरण बन्यो भने पहिलो सहकारीको पैसा फिर्ता हुने कामबाट सुरुवात हुन्छ।
कहिले सुरु गर्छन्? मान्छे राष्ट्रसभाको बहुमत आउँछ अब
बहुमत, राजसभा बहुमत हुने कुरामा अथवा एक नम्बर पार्टी हुने कुरामा त कसैले छेक्दै छेक्दैन नि, त्यो त घाम जुन जतिकै छर्लग छ नि, त्यसमा हामीले भनिरहनै पर्दैन, त्यो जुसुकै पनि भन्छ त्यो कुरा, होइन।
हो।
अब मैले भने जस्तो राम्रो क्यान्डिडेट मिल्यो, तालमेल मिल्यो, होइन, व्यवस्थापन राम्रो मिल्यो भने तपाईँलाई बहुमतभन्दा माथि आउने सम्भावना राजसभाको देखिन्छ। एक नम्बर पार्टी हुन त कसैले रोक्दैन।
यहाँनिर अब एक नम्बर पार्टी नै हो राजसभा। संसदीय पार्टी कति नम्बरमा पर्यो?
त्यो अब मैले यसै भनिनँ त्यो चाहिँ, किनभने मैले एउटा जनतालाई आँकडा बुझ्दाखेरि अब श्रम संस्कृति पार्टीले सङ्गठन विस्तार कति ठाउँमा गर्यो, नेपाली जनता कतिमा छन्, उनीहरूले कतिको उठाउलान्, कस्तो खालको क्यान्डिडेट उठाउँछन्, त्यसमा पनि डिपेन्ड गर्ला। तर पनि संस्कृति पार्टीको पनि आओस् मेरो चाहना छ, संस्कृति पार्टी आउनुपर्छ, हर्क साम्पाङ जतिको मान्छे पार्लियामेन्टमा आउनुपर्छ, होइन, कुलमान घिसिङ जतिको मान्छे पार्लियामेन्टमा आउनुपर्छ, होइन, यो चाहना हो। तर पनि उहाँहरू सबैजना जुटेर एकै ठाउँमा भएर सबै मुद्दालाई ठाउँ मिलाएर स्ट्रङ भएर गएको भए यो देशमा छिट्टै परिवर्तन आउन सक्थ्यो। तर पनि खैर केही छैन, भोलिको दिनमा जसले जहाँसुकै बसेर पनि राज्यलाई कन्ट्रिब्युट दिन सक्ने अवस्था रहन्छ नै। त्यसो हुँदाखेरि
होइन, अर्को साम्पाङले त भन्नुभएको छ अब मुद्दा मिले एजेन्डा मिले पो मिल्नु त, अब विचार नमिल्ने एजेन्डा नै नमिलेपछि कसरी मिल्नु, टाउको मात्रै जोडाएर त हुँदैन भन्नुभएको छ उहाँले।
ठिक छ, उहाँले भन्दै गर्दाखेरि पनि सबभन्दा पहिलो कुरो म जित्छु प्रधानमन्त्री हुन्छु भन्दै गर्दा आफूले भनेर हुँदैन नि त। नेपाली जनताले मत दिनु पर्यो होला, नेपाली जनताको मन जित्नु पर्यो होला, होइन, नेपाली जनताको मन जित्नको लागि तपाईँलाई त्यही लेभलको कुराहरू गर्नु पर्यो होला, होइन, कुरौटी आइमे जस्तो अर्काको कुरा काटेर मात्रै त हुँदैन होला, फेसबुकमा बसेर स्ट्याटस लेखेर मात्रै हुँदैन होला, होइन, अनि तपाईँको राई लिम्बूले दिन्छ नि त फलानालाई भोट भन्ने पाराले जातिलाई मुछ्ने काम गर्नु हुँदैन होला, होइन।
हजुर हजुर हजुर।
यस्ता कुरामा उनी नलागिकन एउटा एजेन्डा बनाएर अगाडि बढ्यो भने नेपाली जनताको साथ र सपोर्ट आज नभए भोलि हुन्छ, होइन। तर अहिलेको माहौल चाहिँ अलिक फरक छ।
हजुर, यहाँनिर बालेन शाहलाई चाहिँ रासपाले रवि लामिछानेले चुनाव हराउँदैछन् भन्ने हिसाबले पनि अहिले चर्चा हुन थालेको छ। संसदीय पार्टीका नेताहरूले त त्यो भनिराख्नु भएको छ। अर्को कुरा, जस्तो बालेन शाहलाई प्रधानमन्त्रीमा अगाडि बढाउने, प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेर रासपाले किन भन्यो भने हिजो पो रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा थियो, आज त त्यो फिर्ता भइसकेको छ होइन, केही दिन अगाडि मात्रै यो फिर्ता भयो। बालेन र रवि मिल्दाखेरि त्यो रवि लामिछानेको ती मुद्दाहरू कायमै थिए, सहकारी ठगी बाहेक अरू दुईटा मुद्दा अहिले फिर्ता भएको अवस्था छ, सरकारले फिर्ता गरेको अवस्था छ। मान्छे रवि लामिछानेलाई हिजो अब चुनाव लडे पनि सांसद, मन्त्री, प्रधानमन्त्री हुन अवरोध थियो त्यो मुद्दाको कारण, तर आज त त्यो बाटो खुल्यो, रवि लामिछाने पनि मन्त्री, सांसद, प्रधानमन्त्री हुन सक्छन्। त्यसैले बालेन शाहलाई अब झापा पाँचमा केपी ओली गढमा लगेर हराएर अन्ततगत्वा रवि नै प्रधानमन्त्री भन्छन्, बालेन शाहलाई हराउँछन् रासपाले नै भन्छन्। यसमा के भन्नुहुन्छ तपाईँ?
पहिलो कुरा त बालेन शाहलाई झापा 5वटा उठ्नलाई पार्टीले भनेको होइन, उहाँले आफ्नै व्यक्तिगत इच्छा देखाउनु भएको हो है, पहिलो कुरा। दोस्रो कुरा भनेको खेलाडी त्यो हो जसले तपाईँको एउटा तपाईँको एउटा भनौँ न त्यो खालको खेल खेल्नलाई हिम्मत गर्छ, आँट गर्छ। त्यो आँटिलो त हिम्मत व्यक्ति बालेन शाह रहेछन् भन्ने कुरा उनले यहाँबाट पनि प्रमाणित गरिसकेका छन्।
ओहो।
र दोस्रो कुरा जुन तेस्रो कुरा जुन तपाईँले भन्नुभयो, भोलिको दिनमा रवि पनि अब त उन्मुक्ति पाइहाले, उनी पनि प्रधानमन्त्री बन्ने खालको वातावरण खुल्यो, बाटो खुल्यो, कतै फेरि रविले त्यो हस्तक्षेप गर्ने त होइनन् भन्ने सवालमा रविलाई प्रधानमन्त्री त किस्तीमा बोकेर ल्याएको प्रधानमन्त्री छोडेका मान्छे हुन् नि, होइन?
हो। हो।
यदि उनले प्रधानमन्त्री बन्न थियो भने त त्यसो हुँदाखेरि होइन, उनले तपाईँको प्रधानमन्त्री बन्नु थियो भने त उनले प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उसलाई अगाडि सार्दैन थिए। उनले आज प्रधानमन्त्रीको क्यान्डिडेटमा बालेन शाहलाई अघि लाँदै गर्दा नेपाली जनताले मत हालेर भोलि प्रधानमन्त्रीको क्यान्डिडेट बालेन शाह बन्यो भने त नेपाली जनतालाई धोका दिने अवस्था हुँदैन, कसैले पनि धोका दिने अवस्था बन्दैन। त्यसो हुँदाखेरि अब अर्को कुरा रह्यो रविलाई के अरे बालेन शाहलाई त्यही रासपाले हराउँदैछ भन्ने कुरा छ नि, जुन आत्मघाती कुरा गर्नुभयो नि, त्यो आत्मघाती एमाले र काङ्ग्रेसमा हुने हो, नयाँ दलमा हुँदैन र हुनु पनि हुँदैन।
त्यो कुरा ढुक्क हुनुहुन्छ। ल ठिक छ। अब यो गगन पक्ष काङ्ग्रेस, देउवा पक्ष काङ्ग्रेस एक ढङ्गले अब अहिले विभाजित भयो। अब अदालतमा देउवा पक्ष गयो, गगन थापालाई शुक्रबार मात्रै निर्वाचन आयोग नेपालले निर्वाचन आयोगले चाहिँ असली काङ्ग्रेस तिमी नै हो भनेर प्रमाणपत्र थमाइसकेपछि अथवा आधिकारिकता दिइसकेपछि अहिले यो सर्वोच्चमा अब केही घन्टा अगाडि मात्रै मुद्दा पर्यो देउवा पक्षबाट भन्ने कुरा आयो। कसरी हेर्नु भएको छ यो? कतिपयले त फेरि गगन पनि कङ्ग्रेस फुटाएर रासपासँगै रविहरूसँगै मिल्ने हो, हिजोको द्वन्द्व राजनीतिमा त चिर स्थायी शत्रु र स्थायी शत्रु स्थायी मित्र भन्ने हुँदैन भन्ने कुरा पनि मान्छेहरूले भनिराखेका हुन्छन्, त्यो अब यथार्थ पनि हो होइन। त्यो हिसाबले फेरि रवि बालेन कुलमान छुट्टिए पनि फेरि कुलमान पनि आउन सक्छन् र त्यहीँ गगन पनि मिसिन्छन् भन्ने कुरा पनि आएको छ। यो काङ्ग्रेसभित्रको यो विभाजनको स्थितिलाई कसरी हेर्नु तपाईँले?
यस्तो छ, काङ्ग्रेसभित्रको विभाजनको स्थितिले ठुलो सन्देश दिएको छ, राजनीतिक दलका नेताहरूले सोच्नुपर्ने र बुझ्नुपर्ने सन्देश दिएको छ। त्यसो हुँदाखेरि गगनले एउटा 3 अर्बको अथवा अर्बौँ पैसा लिएको 3 पुस्ते कागज गरेर ल्याप चाहिँ मसँग छ भनेर सेतो कागज उचालेर आफ्नो अनिष्ट पुरा गर्नलाई एउटा संसदलाई गुमराहमा राख्दै गरेका व्यक्ति भए तापनि त्यो सेक्टरमा मेरो विमति रहे तापनि गगन थापा त्यसै गरी तपाईँको विश्वप्रकाशले जुन अहिले आँट र हिम्मत र साहस गरे र जुन तरिकाले पार्टीलाई एउटा तल शुद्धिकरण गर्नुपर्छ, युवा पङ्क्ति अघि लानुपर्छ भन्ने हिम्मत गरे, त्यो प्रति चाहिँ मैले एउटा सल्युट गर्न चाहन्छु उहाँहरूलाई। यो कदम चालेको छ, एकदम राम्रो छ, ठिक छ। र पार्टी रह्यो फुट्ने र फुटाउने भन्ने कुरा मलाई लाग्छ अब जति पनि संस्थापन पक्षमा रहेका भनेको एउटा वृद्धहरू मात्रै हुनुहुन्छ, होइन?
मान्छे अदालतले पनि देउवा पक्षलाई आधिकारिक दिँदैन, गगन पक्षले नै मान्यता पाउँछ।
भएन, होइन, 60% भन्दा बढी तपाईँको के सदस्य महाधिवेशन प्रतिनिधिहरूले प्रतिनिधि सपोर्ट गरेपछि त त्यही महाधिवेशन अनुसार
तपाईँलाई त्यो विश्वास? महाधिवेशन प्रतिनिधिहरू आएर हो छनौट गरेको, तर फर्जी महाधिवेशन, नक्कली महाधिवेशन प्रतिनिधि बनाएर चाहिँ भन्ने कुरा आएको छ नि त। देउवा पक्ष त्यो आरोप लाग्छ नि त।
होइन, तपाईँले भने जस्तो होइन, तपाईँले भने जस्तो ठिक छ,
800 भन्दा बढी फर्जी नक्कली महाधिवेशन प्रतिनिधिहरू चाहिँ को हस्ताक्षर गरेर चाहिँ उनीहरूले यसरी विशेष महाधिवेशन सम्पन्न गरे भन्ने कुरा आएको छ, उनीहरूलाई आरोप लाग्छ नि।
होइन, तपाईँले भने जस्तो त्यो के भन्छ नक्कली कागज सेतो कागज उठालेर प्रमाण देखाइदिउँ देखाइदिउँ भन्ने पाराले नै यहाँ पनि नक्कली हस्ताक्षर गरेका हुन्छन्, गलत हो, होइन?
हजुर,
नत्र भने उनले गरेको हिम्मत चाहिँ ठिक हो।
यही नै भन्नुहुन्छ होइन? मान्छे कसलाई मान्यता दिएला तपाईँले के भन्नुहुन्छ? अदालतको
डेफिनेटली महाधिवेशन प्रतिनिधिहरूले तपाईँलाई जसलाई छाने त्यसलाई हो। त्यसो हुँदाखेरि तपाईँलाई सत्तापक्ष देवा पक्ष
विशेष महाधिवेशन पक्षमै अदालतको निर्णय आउँछ, निर्वाचन आयोगलाई त्यसको खिलाफमा जाँदैन अदालत।
हो।
त्यस
म शेरबहादुर देउवाजीलाई पनि म एउटा यहाँ के अनुरोध गर्न चाहन्छु भने यतिका वर्षदेखि एउटा जेल नेल हतकडी सहेर त्यो विरासत जोगाएर नेपाली काङ्ग्रेसको त्यो राम्रो ठुलो इतिहासलाई सम्हालेर आएका शेरबहादुर देउवाले अहिले पछिल्लो समयमा जुन तरिकाबाट तपाईँलाई अहिले पदच्युत हुनु परेको छ त्यो आफैमा तपाईँलाई दुःखद छ, होइन? तर अब अझै धेरै बुद्धि नबिगारिकन बरु पार्टीका ती भाइहरूलाई सम्हालेर ल म अभाविकत्व ग्रहण गर्छु, तिमीहरूलाई मेरो साथ र समर्थन छ, ल आऊ अब विशेष महाधिवेशन मार्फत महाधिवेशन प्रतिनिधिले चुनेपछि म को हो र भन्ने पाराले बरु माला लगाएर उसलाई स्वागत गरेर समर्थन जनाइदियो भने उनको हाइट बढ्न सक्छ र उनलाई पनि मनमा केही न केही शान्ति हुनसक्छ।
ए उनको हाइट बढ्न सक्छ होइन, पोलिटिकल हाइट।
यो 80 पुगेर बसी खाने बेलामा चाहिँ त्यो युवाहरूसँग जुझ्ने, त्यो लडाइँ गर्ने, झगडा गर्ने, मुद्दा मामला गर्ने, पार्टी फुटाउने, फेरि सङ्गठन विस्तारतिर गर्ने, पार्टीलाई कमजोर बनाउने केसमा चाहिँ नगयो भने चाहिँ उनीहरूलाई राम्रो हो, हामीले भन्ने त्यति मात्रै हो, होइन? तर नयाँ दलहरूलाई चाहिँ यिनीहरूको कारणले गर्दा फाइदै छ।
हस्, महत्त्वपूर्ण समाधान, धन्यवाद सर।
धन्यवाद।